यी जनता श्रमदानका भोका।
देखाइरहेको छु। यहाँ हाम्रो आमा पनि आएर चाहिँ यहाँनिर यसरी श्रमदान गरिरहनु भएको छ। एकदम खतरासँगले यहाँनिर काम भइरहेको छ। नमस्ते आमा, आराम कुशल मङ्गल हुनुहुन्छ?
अहो मिडियाजी, एकदम अहिले त मङ्गल, अस्ति बिरामी भयो,
बिरामी अस्ति भयो, अहिले एकदम आरामै।
अहिले ठिक।
यो असाध्यै राम्रो काम होइन, साह्रै धरानको लागि चाहिँ नि यो एकदमै हामी सौभाग्य भन्नुपर्छ होइन।
हजुर,
अनि तपाईँ त उता पश्चिम घरबाट तपाईँलाई सोधे सोधे त छोरा छोरीले लिनु आउने अरे, जाने नजाने लिनु आयो भने
म कहाँ जान्छु?
18 वर्ष अरे घर छोडेको अरे।
18 वर्षभन्दा
तपाईँ घर चाहिँ खै कुन हो अहिले? घर चाहिँ कहाँनिर छ?
यही हो।
ओ घर दाजुको खतरा छ। अब यहाँ पार्क बन्दैछ है तपाईँ घर छेउमा।
हजुर। त्यही।
भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ शिलान्यासको लागि तयारी हुँदैछ भने सेवारो। ल हेर्नुहोस्, यहाँनिर ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 शिलान्यास कार्यक्रम मङ्गलबार 3 गते भदौ 2082 साल भनेर यहाँनिर हामी देख्न सक्छौँ। र अब एकछिन पछाडि।
सकिँदैन होइन। त्यो भएको कारणले गर्दा सबैलाई सोध्नु चाहिँ जरुरी छ है, होइन।
हजुर नमस्कार है हजुर, नमस्कार। आज चाहिँ एकदमै राम्रो महान कार्य हुन गइरहेको छ होइन त। हाम्रो वृद्ध आमा बुबा सबैको लागि चाहिँ यहाँनिर पार्क बन्दैछ। अब तपाईँ कतिको खुसी हुनुहुन्छ?
नेपालमा साइडबोर्ड कहीँ छैन, देखिएको छैन।
हजुर,
यो ज्येष्ठ नागरिक पार्क भनेको अहिलेसम्म नामाकरण पनि सुनिएको छैन र देखिएको पनि छैन। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक पार्क बन्दैछ आज यहाँ धरानमा सुरु भएको भनौँ न।
हजुर,
अब यो धरानमा पनि तपाईँको मेयर साहबको भनाइ यता सोह्र पहिला थियो, तर त्यता चाहिँ अब बाइचान्स केही विवाद भएर नमिल्नु सक्छ। र हाम्रो यो चिल्ड्रेन पार्क बनाउने भन्ने स्थानमा जो हाम्रो श्रम संस्कृति पार्कमै अब यहाँ चाहिँ कस्तो भने अरू पनि घुम्नु आउनुहुन्छ।
नमिल्न सक्छ। सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्कमा म आएको छु र तपाईँहरूलाई यो दोस्रो भिडियो पस्कन लागिरहेको छु। र यहाँनिर धेरै नै सङ्ख्यामा चाहिँ हाम्रो दिदीबहिनीहरू आउनुभएको छ र यो विशेष गरेर चाहिँ आज मेयर साहबले चाहिँ वृद्ध बुबा आमाको लागि पार्कको शिलान्यास गरिसके पछाडि चाहिँ यहाँनिर एकदमै निकै सङ्ख्यामा चाहिँ यहाँनिर श्रमदान भइरहेको छ र यहाँ झारहरू उखाल्ने कामहरू पनि भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ धेरै सङ्ख्यामा अगाडि मैले फ्रेममा देखाइरहेको छु र यहाँ विभिन्न चाहिँ श्रमदाताहरू यहाँनिर आउनुभएको छ भने यहाँनिर हामी देख्न सक्छौँ धेरै चाहिँ सङ्ख्यामा चाहिँ छोरी दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। किनभने मेयर साहबले नै जिम्मा पाइयो पार्क बनाउनको लागि, वृद्ध पार्क बनाउनको लागि चाहिँ हाम्रो दिदीबहिनीहरू समूहलाई चाहिँ स्वतन्त्र समूहलाई चाहिँ उहाँले जिम्मा दिनुभएको कारणले गर्दा पनि उहाँहरूको सङ्ख्या धेरै नै यहाँनिर हामी देख्न सक्छौँ। र यसरी चाहिँ काम एकदमै युद्ध स्तरमा भइरहेको छ, हामी देख्न सक्छौँ। र तपाईँहरूलाई मैले
यी जनता श्रमदानका भोका।
देखाइरहेको छु। यहाँ हाम्रो आमा पनि आएर चाहिँ यहाँनिर यसरी श्रमदान गरिरहनु भएको छ। एकदम खतरासँगले यहाँनिर काम भइरहेको छ। नमस्ते आमा, आराम कुशल मङ्गल हुनुहुन्छ?
अहो मिडियाजी, एकदम अहिले त मङ्गल, अस्ति बिरामी भयो,
बिरामी अस्ति भयो, अहिले एकदम आरामै।
अहिले ठिक।
यो असाध्यै राम्रो काम होइन, साह्रै धरानको लागि चाहिँ नि यो एकदमै हामी सौभाग्य भन्नुपर्छ होइन।
हजुर हजुर
हामीले मेयर हर्क साम्पाङ जस्तो चाहिँ नि एकदम सबै क्षेत्रलाई समेट्ने, सबै क्षेत्रलाई हेर्ने होइन अभिभावक पाएको छौँ, गार्जेन पाएको छौँ होइन।
हजुर
अहिले त हेर्दा हेर्दै हामीले विभिन्न विकास गरेकोहरू त हामीले देखियो गरियो होइन। तर आज चाहिँ यो सबभन्दा उत्तम उत्कृष्ट यो बुबा आमा वृद्ध बुबा आमाहरूको लागि चाहिँ पार्क बनाएको छ। त्यो पनि विशेष गरेर फेरि तपाईँहरूलाई नै जिम्मा दिएको छ है।
हजुर।
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
यो त नानी भन्ने सीमै छैन, यो मुटुभित्रबाट कति हौसला आइरहेछ।
हजुर,
अब धरानको प्रमुख मेयरज्यूलाई त भन्ने हो भने त उहाँ एक किसिम मान्छे हुनुहुन्छ।
हो
मेरो आत्माबाट चाहिँ देख्छ, अरूलाई के गर्दो रहेछ। कृष्ण भगवान्ले गेट खोलेको यो अहिले हाम्रो धरानका प्रमुख मेयरज्यूले गेट खोलिदिनु भइरहेछ कृष्ण भगवान्को जस्तो।
हो, हजुर,
उहाँ मान्छे हो, तर उहाँको सबै शैली, जन्मिएको भागभोग, जन्मिएको नक्षत्र कृष्ण भगवान् जस्तो।
हो,
मान्छेले नराम्रो कमेन्ट नगर्नु। उहाँको शक्ति, उहाँको दुईटा आँखा हेर्ने छन्, तर उहाँको सबै दिमागमा जहाँ बिग्रेको छ, जहाँ भत्किएको छ, जहाँ असह्य भएको छ, हजुरको आँखा उहाँ पुगिरहेछ धरानको मेयरज्यूको।
हो,
उहाँ हाम्रो छोराछोरी जतिको उमेरको मान्छे, तर उहाँलाई जसरी कृष्ण भगवान हामीले पूजा गर्छौँ, म चाहिँ त्यसै गरेर पूजा गर्छु है।
हजुर।
नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँ कृष्ण भगवान्को नक्षत्र लिएर आउनुभएको हो।
हजुर।
होइन भने यहाँनिर हामीले कति टिप्यौँ त यो रोजगारीमा सिसा र दुनियाँ मैला कपडा यहाँकै जस्तो।
हजुर। हजुर।
झाँक्रीदहमा कति टिप्यौँ, मोहन क्षेत्रमा कति टिप्यौँ, आराधरण कस्तो थियो, उहाँ अघि लाग्नुभयो, जनता पछि लाग्यो।
पन्छी लाग्यो होइन?
अब अहिले वृद्ध आमा बुवालाई गाडीको व्यवस्था गरेर ल्याउनु भनेको त उहाँलाई त कोटी कोटी नमस्कार आशीर्वाद।
हजुर।
त्यसमा दोस्रोमा तपाईँहरू पर्नुहुन्छ मिडियाज्यू, हजुरहरूले नदेखाउनुमा हाम्रो सहयोग कहाँबाट आउँछ त?
हजुर। हो।
भगवान् रूपी दाताले कहाँबाट देखेर दिनुहुन्छ त?
हजुर।
भगवान् रूपी दातालाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद।
हाम्रो मेयर साहबले तपाईँहरूको काम पहिलादेखि नै हेरिरहनु भएको छ होइन? तपाईँहरूले त अब पहिला पनि थुप्रै यस्ता कामहरू, यस्ता प्रोजेक्टहरू चाहिँ सफल गरिसक्नु भएको छ। त्यही विश्वासमा तपाईँहरूलाई जिम्मा दिएको हो।
हजुर, उहाँले चाहिँ हामीलाई विश्वासै दिनुभयो होला। उहाँले चाहिँ पोषकका लागि चाहिँ दिदीबहिनीहरूलाई चुनिनुभयो सेतो चोलो र रातो साडीको पहिरनमा, त्यसमा हामीलाई चिन्न सफल हुनुभयो।
हजुर।
अहिले पहिलेका एउटा प्रमुख उपमेयर जस्ता पहिले नै आइदिनु भएको थियो भने भूमि माटो त यही रहेछ नि त।
हो।
हामी श्रमदानको कति भोका थियौँ त।
हजुर।
मैले त गीत पनि कति रहेछ, हामी श्रमदानका भोका। मादलको खरी, मादलको खरी, यो श्रमदान त मिडिया बाबु हुन्छ सधैँभरि। यो श्रमदान सधैँभरि हुन्छ होइन।
ओहो, कति मिठो गीत।
मिठो भन्दा पनि एउटा मनमा दुःख, एउटा नेपालको दुःख, नेपालको एउटा जुन एउटा हाम्रो हातको भोट लिएर जाने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यति साह्रो गरेको छैन भनेर चाहिँ एक दुईसितले झगडा गर्नुहुन्छ।
हजुर। सन्देशमूलक होइन? हजुर।
यस्तै काम चाहिँ हाम्रो नगर प्रमुख जस्तो गरिदिने हो भने यो देशमा के नहुने रहेछ।
हजुर।
हाम्रोमा बाटो बाटोमा फुल फुल्थ्यो, हाम्रो छेउछाउमा थुक्न पाइँदैन थियो, हाम्रो ज्ञान छिपिन्थ्यो, कसैको विरोध हुँदैन थियो।
हजुर।
हामीले कतिसम्म चाहिँ हामीले गर्ने रहेछौँ त श्रमदाता। हाम्रा यी दुईटा हात, दुईटा खुट्टा, दुईटा आँखाले हाम्रो रोगहरू गयो।
हजुर।
मेरो सुई हान्ने स्थिति भएको थियो सुगरले, अहिले 104 छ।
ए हजुर।
हजुरहरूले रिस नगरिदिनुहोस्, मेरो रोगको लागि मलाई बाँच्नु मन छ नि त।
हजुर।
यो देशमा अझै केही गर्नु छ भनेदेखि भर्खर 3 वर्ष हुँदैछ हाम्रो धरानका प्रमुख मेयरसँग जोडिएको।
हजुर।
कहिलेकाहीँ त्यस्तै कामले आउने भ्याइँदैन, कहिले बिरामी भएँ म, अस्ति साह्रो बिरामी भएँ म त 84मा त मेरी आमै खुस्किन्छु कि जस्तो भयो मेरो बाबा।
हजुर। हजुर।
अहिले मलाई चट्टै भयो। दिदीबहिनीहरू हेर्न आउनुभयो, मलाई हेर्न आउने सहयोग ल्याउने दिदीबहिनीहरूलाई पनि धेरै धेरै आशीर्वाद दिन्छु मेरो आफ्नैबाट।
हजुर।
देशभरि हेर्ने मेरा दर्शकहरूले सबै ठाउँ ठाउँमा बजेट दुनियाँभरिको खाइ नखाइ पठाउने सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
अब गीत त अब गाइन्छ, यस्तै हो।
हजुर। हजुरको नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ डम्बर कुमारी गेलाल हो।
हजुर।
अब मलाई चाहिँ छोराछोरीको नामबाट चाहिँ धरान सोह्रमा बस्छु, ज्ञान विज्ञान चोकमा छोराछोरीको नामबाट चिन्नुहुन्थ्यो। अहिले त मेरा श्रमदाता देश विदेशबाट चिन्नुहुन्छ। मलाई कहिले पैसा पठाइदिनुहुन्छ, कहिले लुगा पठाइदिनुहुन्छ। हजुरहरूको एकदमैसित मेरो श्रीमान अहिले घरमा हुनुहुन्न, मेरो श्रीमानको पौरो खान नपाएको मेरा सहयोगी दाताहरूलाई दिएको म लाउँदैछु।
हजुर।
म दुःखै म भित्रभित्रै लुकाएर म हिँड्दै थिएँ, अहिले त सबैले थाहा पाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है बाबु।
हस् आमा, धेरै धेरै धन्यवाद हजुर।
हजुर लु कोसी तिरैमा हजुरले यो सारा संसार देखाएको मिडिया बाबु आशिष लाग्यो सिरैमा है।
हजुर। हस् हस्, धन्यवाद हजुर आमा, हजुर धन्यवाद।
धन्यवाद बाबा। लु ठिक छ।
अहिले हाम्रो आमा हुनुहुन्थ्यो, उहाँले
तपाईँको उरी हो नि 12 क्षेत्र
चाहिँ हजुर उहाँले सबै विषयवस्तुमा जानकारीहरू गर्नुभएको छ, जानकारी दिनुभएको छ। र यहाँ हामी देख्न सक्छौँ थुप्रै हाम्रो यहाँनिर श्रमदाताहरू, हाम्रो दिदीबहिनीहरू काम गरिरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर नाच्दै गाउँदै उहाँहरू काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ यहाँनिर, हामी धेरै नै देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ गीत गाउँदै ल यहाँनिर गोलो गोलो बनाउँदै चाहिँ उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ।
यो काम सकेर
ल ल हेर्नुहोस् है, ल यसरी चाहिँ डल्लो बनाएर, ल यसरी डल्लो बनाउँदै फाल्दै हुनुहुन्छ। यसरी झारहरू चाहिँ डल्लो बनाउँदै हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी फालिरहनु भएको छ यहाँ। अब ल दाजु तपाईँलाई स्वागत छ, नमस्कार,
ओहो, नमस्कार नमस्कार हजुर, एकदमै आरामै।
आराम कुशल हुनुहुन्छ? अनि आज कसरी
आज त अब यो भन्नुपर्दाखेरि नि
ठ्याक्कै भन्नु पर्यो हाम्रो दर्शकहरूलाई।
यो भनेको चिज एउटा ज्येष्ठ नागरिक पार्कको एउटा ऐतिहासिक बन्दैछ। यो नेपालमा साइडबाट कहीँ छैन, देखिएको छैन।
हजुर
यो ज्येष्ठ नागरिक पार्क भनेको अहिलेसम्म नामाकरण पनि सुनिएको छैन र देखिएको पनि छैन। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक पार्क बन्दैछ आज यहाँ धरानमा सुरु भएको भनौँ न।
हजुर
अब यो धरानमा पनि तपाईँको मेयर साहबको भनाइ यता सुरु पहिला थियो, तर त्यतातिर अब बाइचान्स केही विवाद भएर नमिलिनु सक्छ। र हाम्रो यो चिल्ड्रेन पार्क बनाउने भन्ने स्थानमा जो हाम्रो श्रम संस्कृति पार्कमै अब यहाँ चाहिँ कस्तो भने अरू पनि घुम्नु आउनुहुन्छ भिजिटरहरू, त्यसको साथसाथै छेउमा होइन ज्येष्ठ नागरिक पार्क बन्यो भने झन् यसले चाहिँ एकदमै ऐतिहासिक भनेर चाहिँ यो चिनिने एउटा ज्येष्ठ नागरिक पार्क बनिएको छ, बन्दैछ।
नमिल्न सक्छ।
यो सुरुवात आज शिलान्यास र आजदेखि सुरु हुँदैछ। र त्यसको लागि चाहिँ एकदमै हाम्रो वृद्ध वृद्ध जति हामी सबैजना अब एक दिन पक्कै बुढेसकालले हामी छुन्छ र हामी वृद्ध अवस्थामा भइसकेपछि कस्तो भने एउटा रमणीय रमाउने ठाउँ र भलाकुसारी गर्ने ठाउँ पनि चाहिन्छ क्या। किनकि एउटा यो हाम्रो बुढेसकाल भइसकेपछि एक्लोपन हुन्छ जहिले पनि बुढेसकाल भइसकेपछि, किनकि सहारा कसैको लगभग लगभग सहारा पनि हुँदैन। किनकि भलाकुसारी गर्ने, गफ गर्ने ठाउँ, अब रमाउने ठाउँ एउटा ज्येष्ठ नागरिक भइसकेपछि अलिक कठिनै हुन्छ। त्यस कारणले गर्दाखेरि यो पार्क चाहिँ आज शिलान्यास भएको छ र आज बन्नेछ धरानमा। त्यसको लागि एकदमै म खुसी छु र सम्पूर्ण धराने जनता चाहिँ एकदमै ज्येष्ठ नागरिक पक्कै हुनेछ र भइ पनि हाल्छौँ हामी एकदम। किनकि अब अन्तिम अन्तिम अवस्था पनि आइसकेको छ, लगभग लगभग 70-80 वर्ष पुगिसकेपछि त ज्येष्ठ नागरिकमा हामी पार्कमा यहाँ आएर चाहिँ एउटा रमाउनु सक्छौँ होइन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एउटा ऐतिहासिक पार्क बनेको छ, बन्दैछ र यसको लागि एकदम खुसी लागिरहेछ मलाई चाहिँ। किनकि सहयोगदाताहरू यसको लागि पक्कै आउनुहुनेछ भन्ने कुराहरू मलाई विश्वास छ होइन। किनकि सबैजना एकचोटि हामी जन्म लिएपछि बुढेसकालको सहारा भइन्छ, बुढेसकाल हुँदै हामी एउटा अन्तिम मरण भइन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको एउटा ऐतिहासिक बनेको, यसमा चाहिँ नि आफ्नो आफ्नो होइन चाहिँ नि एउटा ऐतिहासिक पार्कमा चाहिँ नि उहाँहरूले दाताहरूले दिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ, सहयोग गर्नुहुनेछ भन्ने विश्वास लाग्छ। त्यसै कारणले गर्दा म चाहिँ एकदमै खुसी छु, एकदम खुसी छु म चाहिँ, एकदम ऊर्जा। त्यस कारणले गर्दाखेरि यो पार्क आज शिलान्यास भयो र यो बन्नेछ पक्कै एउटा ऐतिहासिक पार्क।
हजुर
त्यसको लागि म एकदम खुसी लागिरहेछ। त्यही भन्न चाहन्छु सबैजनालाई सहयोग गर्नुहोला होइन, यहाँ आएर श्रमदान गर्नुहोला होइन। त्यसको लागि एकदमै एकदम एकदम म चाहिँ खुसी छु। सबैजनालाई म यही आह्वान भन्न चाहन्छु, यही चाहिँ यहाँ आएर एकचोटि बुढेसकालको सहारा लिनुहोला र यहाँ चाहिँ सहयोगदाताहरू पनि आएर आफ्नो नामाकरण, आफ्नो ऐतिहासिक नामहरू लेखिदिनु होला भन्न चाहन्छु म चाहिँ एकदम।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् हस्।
अहिले चाहिँ हाम्रो मनि दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ सबै विषयवस्तुमा
दर्शक महानुभावहरू, उहाँ मणिराज राई हुनुहुन्छ।
चाहिँ उहाँले कुरा गर्नुभएको विषयमा चाहिँ कुरा गर्नुभएको छ भने हामी यहाँनिर देख्न सक्छौँ हाम्रो समीर सरहरू, हाम्रो कुन्दन सरहरूलाई पनि हामी देखिरहेको छौँ र यहाँ तल गीत गाउँदै गीत गाउँदै काम गरिरहनु भएको छ भने यहाँ लाइन लागेर चाहिँ यसरी झारहरू पास गरिरहनु भएको पनि हामी देख्न सक्छौँ। ल, यहाँ हाम्रो आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्ते नानी।
हजुर, यहाँनिर आज शिलान्यास कार्यक्रम आउँदैन हजुर?
म बोल्न आउँदैन नानी।
ए, तपाईँको नाम भनिदिनुहोस् न त।
मेरो माया तामाङ हो।
नाम? माया तामाङ, घर कहाँ हजुर?
तल धरान सतरा।
ए ल हस्, धन्यवाद। ल, यसरी चाहिँ हाम्रो आदरणीय आमाहरू दिदीहरू यसरी आएर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ भने यहाँ गीत गाउँदै नाच्दै उहाँहरू यसरी काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ झारहरू निकै नै निकालिरहनु भएको छ। यसरी नाच्दै गाउँदै उहाँहरू काम गर्दै हुनुहुन्छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर ल पानी पनि सिमसिम परिरहेको छ र यहाँनिर काम पनि धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम। ल पानी पर्यो पानी पर्यो, ल पानी पर्यो पानी पर्यो, पानी परिरहेको छ, काम धमाधम भइरहेको छ। हेर्नुहोस्, पानी परे तापनि काम धमाधम भइरहेको।
अनि तपाईँ त उता पश्चिम घरबाट तपाईँलाई सोधे सोधे त छोरा छोरीले लिनु आउने अरे।
जाने नजाने लिनु आयो भने?
म कहाँ जान्छु?
18 वर्ष अरे घर छोडेको अरे।
18 वर्षभन्दा बेसी
तपाईँ घर चाहिँ खै कुन हो अहिले? घर चाहिँ कहाँनिर छ?
यही हो।
ओ घर दाजुको खतरा छ। हामी पार्क बन्दैछ है तपाईँ घर छेउमा।
हजुर, त्यही पार्क हेर्दा हेर्दै त भोलियो। अब
ए घरै हो रहेछ।
दाजुको नाम भनिदिनु त आज।
मेरो नाम दलबहादुर साई।
दलबहादुर साई हो नि, कति लाखले पो हेरेको छ पश्चिममा नानीहरूले खोजिरहेको छ कि इन्डियातिर रहेछ नि त छोराहरू नि,
ए पश्चिम है घर, पश्चिममा
छैन, अरू कसैको होला नि, मेरो त छैन।
छोराहरू ल हो र किन रिसाउनु भन्दा
होइन?
छैन
छोरी गाउँ उता छोराछोरी छैनन्, भान्जा भान्जी पनि छैन?
छैन।
गाउँ चाहिँ कहाँ अरे?
भान्जी त छ, भान्जी त
ए दलबहादुर साई उहाँ टिकटकमा लगाइदिएको कति लाखले हेरेछ अनि उहाँ हाम्रो मामा हो भनेर लिनु आउने भन्दैछन् कि पश्चिममा।
पश्चिम हो, पश्चिमतिरको होइन?
कति लाख टिकट हेरेछ। छोराहरूले नि इन्डियामा नै कल गरेको थियो त, के भन्नुहुन्छ फेरि त्यसो झुट नबोल्नु,
होइन, छैन नि,
छोराहरूले नि बोलिरहेको छ।
हो कति भयो यहाँ
अनि तपाईँ घर अनि यो पानी पस्छ पस्दैन तपाईँ घरमा?
घर?
अलिअलि पस्छ।
यहाँनिर रहेछ चिटिक्क घर। ल यहाँनिर घर रहेछ उहाँको। उहाँ चाहिँ कहाँ पश्चिम कहाँनिर अरे?
पश्चिमको
पश्चिमतिरको है। उहाँ यहाँ आएर चाहिँ कति लामो समय भयो बस्नुभयो?
धेरै लामो कि उसको घर, उहाँको घरबारी
ल बस्नुभएको रहेछ यहाँनिर।
यहाँ त पहिला बनाइरहेको थिएँ, खालिहालेँ।
ल
अब त्यहाँबाट अब कता बनाउने अब?
विराटनगर जानुभएको छ तपाईँ होइन?
म गएको
कस्तो जमघरा भएको कहानी गर्नुभएको छ नि।
को मुनि अत्यन्तै राम्रो छ यहाँनिर। हेर्नुहोस् सेतो पानी बगिरहेको छ यहाँनिर होइन, कति एकदमै सफा पानी बगिरहेको छ यहाँनिर। खोला छ भने यसको छेउमै चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर शिलान्यासको तयारी भइरहेको अवस्था छ यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ तयारी भइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ शिलान्यासको लागि तयारी हुँदैछ भने सेवारो। ल हेर्नुहोस् यहाँनिर ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 शिलान्यास कार्यक्रम मङ्गलबार 3 गते भदौ 2082 साल भनेर यहाँनिर हामी देख्न सक्छौँ। र अब एकछिन पछाडि नै मेयर साहब आएपछि चाहिँ शिलान्यास कार्यक्रम हुनेछ।
बुढो घर के गर्ने नि अब,
तयारी अवस्थामा छ।
भित्री मन बुझ्नु सकिँदैन होइन। त्यो भएको कारणले गर्दा सबैलाई सोध्नु चाहिँ जरुरी छ है, होइन।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार सर।
आज चाहिँ एकदमै राम्रो महान कार्य हुन गइरहेको छ होइन त? हाम्रो वृद्ध आमा बुबा सबैको लागि चाहिँ यहाँनिर पार्क बन्दैछ। अब तपाईँ कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी, जहीँ पनि जाँदा म खुसी हुन्छु, रोएर जान्न। श्रमदानमा जानु पाउँदा मलाई धेरै खुसी लाग्छ।
धेरै खुसी। झन् यहाँ पार्क बन्दाखेरि झनै खुसी होइन?
हाम्रो झन् खुसी। फोटो खिचेको छु कहाँ अनि हेर्नुहोस्, सबै साथीभाइ भेट हुन्छ, हाँसी खुसी हुन्छ।
हजुर।
अनि जहीँ पनि म श्रमदानमा जान्छु, शनिबार त जान्छु, हर शनिबार।
पनि जानुहुन्छ
अनि अर्को दिन चाहिँ म थेरापी गर्नु जान्छु।
हो?
यो थेरापीले गर्दाखेरि मलाई यो बनाएको
ए र पनि श्रमदानमा त आउनुहुन्छ तपाईँ होइन? काम त भ्याइ नै रहनु भएको छ।
श्रमदानमा त त्यस्तै हो। थेरापीमा चाहिँ गयो, मेसिनले सुताइन्छ राम्रो। हजुरहरू जाँदा नि त्यहाँ पैसा लाग्दैन। जति धनी महाजन सबैलाई नेपालमा प्यारालाइस भइसकेको छ। अनि अहिले राम्रो राम्रो मेसिन पठाएको छ, भिडियो मेसिनहरू हो। त्यसमा सुत्यो गननन बच्चा अहिले सुतेर आएको दिनै जान्छ फतेपुरमा सेराजेम भन्छ।
कतिखेर आउनुभयो?
अहिले भर्खर आइपुग्यो,
भर्खरै? ए
अहिलेभन्दा अलिकति अगाडि।
हजुर। तपाईँको नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो नाम खास गरी काजी बहादुर गुरुङ हो। मेयर साहबले काजीमान दाई भन्नुहुन्छ।
हजुर, तपाईँको उमेर पनि भनिदिनुहोस्।
मेयर साहबले मलाई, मेरो उमेर त खै 1994 साल माघ 15 गते शनिबारको हो।
हजुर,
अहिले 88मा पहिला चाल्दैछु।
88 वर्षमा पाइला चाल्दै हुनुहुन्छ, अझै पनि तन्दुरुस्तै हुनुहुन्छ होइन, फुर्तिलो हुनुहुन्छ।
हजुर,
श्रमदानमा, प्रत्येक श्रमदानमा तपाईँ आउनुहुन्छ होइन?
काम नगरे पनि गएर यसो हौसला दिन्छु।
हजुर, हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद हजुरलाई पनि।
ल, हस् हस्। ल, निकै मात्रामा हामी देख्न सक्छौँ आइरहेका छन् हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यसरी आउँदै हुनुहुन्छ।